अब हुन त विशेष पत्रकार मित्रहरू, तपाईहरूको सल्लाह सुझाव र सहयोगले आज गोर्खाका कुराहरू नउठेका होइनन्, तर यो गोर्खाका कुरा उठ्दै गर्दाखेरि तपाईहरूलाई लाग्दो हो यी गोर्खाहरूको विषय त पहिला पनि उठाइएको थियो, यो के खालको गोर्खा भन्ने। यो ब्रिटिस गोर्खै हो, तर कार्यक्षेत्र चाहिँ सिङ्गापुरमा राखेका छन्। ब्रिटिसले एकैचोटि ब्रिटिस गोर्खाहरूसँगै चाहिँ यहाँ भर्ती गराइन्छ र सिङ्गापुरमा चाहिँ कार्यक्षेत्रको हिसाबमा लगिन्छ, तर दिने बेलामा मानव अधिकारलाई हनन गरेर उहाँहरूलाई सिङ्गापुरे हुँ भनिन्छ, जुन कुरा गलत हो। र एक किसिमले भन्ने हो भने यो मानव तस्करी हो। राज्यहरूको सम्झौता छैन यसमा। 1900 त्रिपक्षको असमान त्रिपक्षीय सन्धि सम्झौतालाई टेकेर सिङ्गापुरमा लगिएको छ र तपाईँहरू चाहिँ सिङ्गापुरका सोल्जर हो भनेर ती सिङ्गापुरका मान्छे, त्यहाँका सोल्जरहरू, त्यहाँका सिपाहीहरू सोसेर पनि कुनै कुराहरूलाई दिइएको छैन, प्रदान गरिएको छैन। यही कारणले हामी अहिले यो आन्दोलनमा छौँ। मुख्यतः सिङ्गापुरका गोर्खाहरू ब्रिटिस गोर्खै हुन् र यो बेलायत सरकारले जब जब समस्या निम्तिन्छ समग्र गोर्खा भन्ने र त्यसमा केही दिनुपर्ने कुराहरू आयो भने चाहिँ यिनीहरू सिङ्गापुर भनिदिने। जस्तै हामी पहिला लाहुरमा भर्ती भयौँ, लाहुरे भनिन्थ्यो, मलायामा गइयो, मलायाको लाहुरे भनिन्थ्यो, हङकङमा गइयो, हङकङे भनिन्थ्यो, अहिले बेलायतमा जाने क्रम छ, त्यहाँ चाहिँ बेलायती भनिन्छ, तर उहाँहरूलाई ब्रिटिस गोर्खै भनिएको छ भने उहाँ सो अन्तर्गत सिङ्गापुरका साथीहरूलाई पनि सिङ्गापुरमा लगिन्छ र दिने बेलामा चाहिँ यिनीहरू सिङ्गापुरका हो भन्ने गरिएको छ, जुन कुरा गलत हो। यो गलतलाई गलत साबित गर्नु र मानव अधिकारलाई सही ढङ्गले यसलाई सम्बन्धित निकायमा पुर्याएर हाम्रो हक अधिकार सुनिश्चित गर्नुको लागि हामी यसरी आन्दोलित भएका छौँ। अब हामीले यी आन्दोलनको क्रममा धेरै कामहरू गरिसकेका छौँ। हामीले चाहिँ राष्ट्रिय सभागृहमा राष्ट्रिय भेला गरेका छौँ र अन्य थुप्रै प्रेस वक्तव्यहरू दिएका छौँ, ज्ञापन पत्रहरू बुझाएका छौँ। ती कुरा ती पेपरमा छ, म त्यसमा विस्तृत रूपमा जान चाहन्न। अब यी कुराहरू गर्दा गर्दै पनि उहाँहरूले बुझेर पनि बुझ पचाउँदाखेरि र यो राज्य विशेष त नेपाल सरकारको निरीहताले अकर्मण्यताका कारणले हामी फेरि अर्को आन्दोलन घोषणा गर्न गइरहेका छौँ। अब त्योभन्दा हामी फाल्टो एउटा आन्दोलनमा चाहिँ हामी होमिँदैछौँ यो प्राप्तिको लागि, यो राष्ट्र स्वाधीनताको लागि। किनभने नेपालका युवाहरू त्यहाँनिर बेचिएका छन्, लगिएका छन्, शोषण गरिएका छन्। त्यसैले यो राष्ट्र स्वाधीनतासँग पनि जोडिएको कुराहरू हुन्। अब म केही कुराहरू के हो त विभेद कस्ता खालका थिए त भन्ने कुरामा अलिकति त्यो कागजमा हाम्रो पेपर प्रेजेन्ट गरिएकोमा नभएका कुराहरू म राख्दछु। यहाँ मुख्यतः बेलायतमा भर्ती भएका गोर्खाहरूलाई त्यहाँका सेवा सुविधाहरू 80% लगभग प्रदान गरिएका छन्, तर सिङ्गापुर गोर्खालाई चाहिँ केही प्रदान गरिएको छैन। यी एउटा कुरा हो। र यो अङ्ग्रेजको नियम अन्तर्गत विधवा भत्ताहरू हुन्छ, ती विधवा भत्ताहरू पनि उहाँहरूलाई दिइएको छैन। अर्को विश्वकै शिक्षा नीतिलाई कुल्चेर हाम्रा बालबच्चाहरूलाई शिक्षा पुरै गर्न नदिने उहाँहरूको चाहिँ छ र त्यहाँ शिक्षा हासिल गरेका कुराहरूलाई कन्भर्ट गरेर न नेपालमा चाहिँ सम्बन्धित निकायमा चाहिँ लाउन सकिएको छ, न सम्बन्धित राष्ट्रमा चाहिँ दिनु सकिएको छ। यस्ता खालका गैर जिम्मेवारी कामहरू गरेको हुनाले हामी आन्दोलित भएका छौँ। र अर्को कुरा, अहिले जति पनि बेलायतका गोर्खाहरूलाई बेलायतमा हाम्रो लामो आन्दोलनपछि त्यहाँ बसोबास गर्ने एउटा प्रावधान दिइएको छ, जुन प्रावधान सिङ्गापुर गोर्खालाई पनि हुनुपर्छ भन्ने कुरा हो। किनभने उहाँहरू बेलायत गोर्खै हुन्, कार्यक्षेत्र मात्रै सिङ्गापुर गोर्खा हुन्। यो तपाईँहरूले बुझिदिनुहोस्, सिङ्गापुर गोर्खा भनेर लेखिँदैमा उहाँहरू सिङ्गापुरका रहेछन् भन्ने होइन, उहाँहरू बेलायत गोर्खा हुन्, कार्यक्षेत्र चाहिँ त्यहाँ बनाइदियो। उहाँहरूलाई तालिम पनि सँगै गराइन्छ र अवकाश पनि चाहिँ बेलायतको एमओडीबाटै गरिन्छ, एमओडीकै एउटा निकायबाट गरिने हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो माग, हाम्रो मध्यनजर बेलायत सरकारसँग छ, नेपाल सरकारसँग छ।
अब हामी यसरी मौनता भएर बस्न दिँदैनौँ। त्यसको लागि हाम्रो अब अर्को आन्दोलन यहीँ आउने असार 3 मा हामी शान्ति बाटिकामा भेला भएर राजदूतावास, बेलायतको राजदूतावासमा हामी चाहिँ र्यालीका साथ, पिस डेमोन्स्ट्रेसनका साथ हामी चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम गरेका छौँ। त्यसपछि अब हामी चाहिँ थप अर्को आन्दोलनमा पनि हामी उत्रिन्छौँ। ती आन्दोलनहरू अब जेनेभाका कुराहरू भए, बेलायतका कुराहरू भए र अब नेपालमा चाहिँ सर्वोच्च अदालतका कुराहरू, हाम्रो सर्वोच्च अदालतमा त्रिपक्षीय असमान सन्धि सम्झौताको विषयमा मुद्दा छँदैछ, त्यसमा पनि हामी थप गरेर चाहिँ अब सक्रियताका साथ अघि बढ्ने हामीले निर्णय गरेका छौँ।
गरेको गोर्खा कन्टिन्जेन्ट सिंगापुर प्रहरी बल, जसलाई GCSPF भनिन्छ, मा भर्ती भई स्थापना कालदेखि अहिलेसम्म निष्पक्ष, इमान्दार, अनुशासित र वफादार गोर्खा प्रहरीको रूपमा सेवा गरिरहेको छौँ। स्थापना कालदेखि अहिलेसम्म हामी गोर्खाहरूले सिंगापुरमा निरन्तर रूपमा घटिरहने जातीय दङ्गा, हत्या, हिंसा र आतङ्कवादी गतिविधि नियन्त्रण गर्नुका साथै सिंगापुरको प्रधानमन्त्री र राष्ट्रपति जस्ता अति विशिष्ट व्यक्तिहरूको निजी आवास तथा महत्त्वपूर्ण सरकारी तथा गैर सरकारी भवनहरू र सिंगापुरको संवेदनशील स्थानहरूको सुरक्षा गर्दै आएका छौँ। सिंगापुरमा निरन्तर रूपमा घटिरहने जातीय दङ्गा नियन्त्रण र आन्तरिक सुरक्षा हामी गोर्खाहरूले पुर्याएको योगदानको सिंगापुरका जनता र सिंगापुरका पूर्व प्रधानमन्त्री मिस्टर ली कुआन you स्वयंले उच्च प्रशंसा गरेका छन्। सिंगापुर गोर्खा प्रहरीमा हामीले गरेको सेवा आज 73 वर्ष पुगिसकेको छ र हामीलाई सन् 1947को असमान तथा विभेदकारी सन्धिकै आधारमा बेलायत सरकारले सिंगापुर गोर्खा प्रहरीको लागि अहिलेसम्म पनि भर्ती गर्ने काम निरन्तर जारी राखेको छ। प्रिय पत्रकार मित्रहरू, सन् 2001 को सेप्टेम्बर 11 पछि विश्व सुरक्षा स्थितिमा आएको चुनौतीका कारण हामी गोर्खाहरू सिंगापुरको आन्तरिक सुरक्षा अतिरिक्त विदेशी कूटनीतिक नियोगका भवन, अमेरिकी क्लब, अमेरिकी स्कुल, विश्व व्यापार सङ्घ र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको सुरक्षाको जिम्मा पनि थपिएको छ। सिंगापुरमा आतङ्कवादीहरूको खोजी कार्य तथा तिनीहरूको आतङ्कवादी गतिविधि नियन्त्रण गर्ने जस्ता जोखिमपूर्ण कार्यमा पनि अर्धसैनिकको रूपमा हामी गोर्खाहरू नै परिचालित हुन थालेका छौँ। सिंगापुरको आन्तरिक सुरक्षाका लागि भर्ती भएका हामी गोर्खा प्रहरीहरू पूर्वी इस्ट टिमोर संयुक्त राष्ट्र सङ्घको एकीकृत नियोग, the United Nations Integrated Mission in East Timor अन्तर्गत मानवीय उद्धार कार्यका साथै इराकमा समेत प्रशिक्षकका रूपमा परिचालित भएका छौँ। त्यति मात्र नभएर सोझा, निडर, अनुशासित, वफादार, इमान्दार, कर्तव्य परायण तथा विश्वसनीय भएका कारण सिंगापुरमा हुने क्षेत्रीय, महादेशीय तथा अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला शिखर सम्मेलन तथा वार्ताहरूमा पनि सुरक्षाको लागि हामी सिंगापुर गोर्खा प्रहरीहरू नै प्रयोग हुन थालेका छौँ। सन् 2018को जुन महिनामा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन र अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीच सिंगापुरमा भएको प्रथम शिखर वार्तामा उनीहरूको सुरक्षाको लागि सिंगापुर सरकारले सिंगापुर प्रहरीमा कार्यरत हामी गोर्खाहरूलाई खटाउने त्यस्तो एउटा ज्वलन्त उदाहरण हो। यसबाट सिंगापुर गोर्खा प्रहरीहरूले सिंगापुरको सुरक्षा क्षेत्रमा पुर्याएको योगदान विश्व चर्चित बन्न पुगेको छ भने सुरक्षाको क्षेत्रमा सिंगापुरको अन्तर्राष्ट्रिय प्रतिष्ठा पनि बढेको छ। तर विडम्बना, सिंगापुर प्रहरी सेवाबाट अवकाश प्राप्त हामी गोर्खाहरूमाथि बेलायत र सिंगापुर सरकारबाट ठुलो अन्याय र चर्को विभेद भइरहेको छ। प्रथमत सिंगापुरसँग नेपाल सरकारको कुनै सन्धि सम्झौता बिना अहिलेसम्म पनि बेलायत सरकारले हामीलाई सिंगापुरको लागि भर्ती गरी पठाउने हुँदा हामीप्रति बेलायत, नेपाल र सिंगापुरको जिम्मेवार छ भन्ने अन्यलता छ। यस्तो अन्यलताबाट हामी को हौँ र हाम्रो पहिचान के हो भन्ने गम्भीर प्रश्न खडा भएको छ। यसका अतिरिक्त सिंगापुर प्रहरीमा काम गर्ने हामी गोर्खाहरू पाउने तलब, भत्ता, पेन्सन र अन्य सेवा सुविधाहरू हामीहरूसँगै काम गर्ने सिंगापुरका नागरिकहरूले पाउने तलब, भत्ता, पेन्सन र अन्य सेवा सुविधाहरू ठुलो अन्तर छ। एउटै संस्थामा एकै प्रकृतिका काम गर्ने दुई देशका नागरिकहरूको तलब, भत्ता, पेन्सन र अन्य सेवा सुविधा बीच यस्तो अन्तर हुनु अत्यन्त दुःखद पक्ष हो। सिंगापुर प्रहरीमा सेवारत हुँदासम्म हामी गोर्खा प्रहरीहरूका श्रीमती र उमेर पुगेका हाम्रा छोराछोरीहरूले उनीहरूको योग्यता अनुसार सिंगापुरमा कुनै काम गर्न पाउँदैनन्। सिंगापुर गोर्खाका विधवाहरूलाई पेन्सनको सुविधा छैन। सेवा अवधिकै बेला दुर्घटनामा परी वा स्वास्थ्यका कारण सेवाबाट बिदा दिई नेपाल फर्काइएका सिंगापुर गोर्खाहरूलाई पेन्सन र क्षतिपूर्ति कुनै व्यवस्था छैन। त्यसैगरी सिंगापुर गोर्खा प्रहरीबाट अवकाश भई नेपाल फर्केपछि सिंगापुर गोर्खा र तिनका परिवारहरूलाई स्वास्थ्य उपचारको पर्याप्त व्यवस्था छैन। यस्तो विभेद निश्चय पनि जातीय र राष्ट्रियताको आधारमा गरिएको विभेद हो। सिंगापुर र बेलायत सरकारले सिंगापुर गोर्खामाथि गरेका यस्ता जातीय विभेदहरू मानव अधिकारको दृष्टिकोणले अनुचित छन्। गोर्खा प्रहरीमाथि हुने र भइरहेका यस्ता जातीय विभेदको लागि प्रत्यक्ष रूपमा सिंगापुर सरकार जिम्मेवार देखिए तापनि यो विभेदको जिम्मेवार मूल रूपमा बेलायत नै हो भन्ने हाम्रो ठहर छ। किनकि गोर्खाहरूलाई सन् 1947 को असमान त्रिपक्षीय सन्धिको आधारमा बेलायतले सिंगापुरको लागि भर्ती गरेको हो र आजसम्म पनि सिंगापुर प्रहरी फोर्समा काम गर्ने हामी गोर्खाहरूको भर्ती, तालिम, तलब, पेन्सन तथा अन्य सेवा सुविधा आदिको व्यवस्थापन बेलायत सरकारले नै गर्ने गर्दछ। हामी यो सरकार पत्रकार सम्मेलन मार्फत सिंगापुर प्रहरी कार्यरत तथा अवकाश प्राप्त हामी भूतपूर्व गोर्खा प्रहरीहरूप्रति सिंगापुर र बेलायत सरकारले गरेको यस्तो विभेदको कडा विरोध गर्दछौँ र यस्ता विभेदहरूको तत्काल अन्त्य गरी हामी सिंगापुर गोर्खा र हाम्रा परिवारलाई सिंगापुर वा बेलायत नागरिक सरह समान तलब, भत्ता, पेन्सन र अन्य सुविधाहरू प्रदान गरिनु पर्दछ भन्ने जोरदार माग गर्दछौँ।
आजको पत्रकार सम्मेलन मार्फत सञ्चारकर्मीको लागि नयाँ विषयवस्तु हो जस्तो मलाई लाग्छ। किनभनेदेखि बेलायतका भूतपूर्व गोर्खा सैनिकहरूले गरेको आन्दोलनप्रति यहाँहरू सबै जानकार हुनुहुन्छ। तर बेलायतले नै भर्ती गरेका र सिङ्गापुरमा एक किसिमको व्यापार गरेर नेपाली गोर्खा युवाहरूलाई त्यहाँ चाहिँ नि सिङ्गापुरको लागि खटाएको र उनीहरूप्रति भएको विभेद बारेमा नेपालका सञ्चारकर्मी मात्र होइनन्, नेपालको सरकार पनि बेखबर जस्तै चाहिँ चमकी छ। र वास्तवमा भन्ने हो भनेदेखि आजभन्दा 3 वर्ष अगाडिसम्म हामी बुद्धिजीवी, राजनीतिकर्मी, मानव अधिकारवादी नेताहरूलाई समेत पनि सिङ्गापुरले गोर्खालीहरूलाई यस्तो चाहिँ नि अन्याय, अत्याचार, विभेद गरेको छ भन्ने कुरो थाहा थिएन। उहाँहरूले जुन आफ्ना मुद्दाहरू, आफूमाथि भएका विभेद, अन्याय, अत्याचारको पोको खोल्नुभयो हामीसँग, त्यसपछि हामी उहाँहरूको समस्याप्रति बढी हाम्रो चाहिँ नि ध्यान आकर्षण भयो, हामी अलि संवेदनशील पनि भयौँ र हाम्रो तर्फबाट उहाँहरूलाई यो मुद्दा उठाएर सरकारलाई दिने, बेलायतको चाहिँ सरकारलाई चाहिँ दिने र हाम्रा मागहरू पुरा गर्ने, हाम्रा मुद्दाहरूलाई सम्बोधन गराउनेमा केही चाहिँ सहयोग हामीले चाहिँ अहिलेसम्म गर्दै आएका छौँ। मलाई अचम्म लाग्छ कि यो बेलायतले भर्ती गरेका सिङ्गापुर गोर्खाहरूमाथि यस्तो विभेद भएको छ भन्ने कुराको एउटा चाहिँ तपाईँको जानकारी नेपाल सरकारलाई गराउँदाखेरि नेपालको प्रधानमन्त्री पनि छक्क परे, दङ्ग परे, परराष्ट्र मन्त्रीहरू पनि छक्क दङ्ग पर्छन्, मानव अधिकारवादी सङ्घ संस्थाहरू पनि छक्कै परे र संसदका सांसदहरूलाई त झन् त्यो अट्टोपट्टो नै छैन, कति बेखबर, आफ्ना नागरिक कहाँ छन्, के गर्दैछन्, कसले चाहिँ तपाईँको कहाँ पुर्याएको छ भन्ने कुरोको कुनै किसिमको चाहिँ हेक्का नेपाल सरकारलाई छैन र त्यस्तै सम्बन्धित सरकारवाला निकायहरूलाई पनि छैन। उनीहरू सबै चाहिँ तपाईँको छक्क परे कि यस्तो पनि भएको छ, सिङ्गापुरले यस्तो गर्छ भन्छन् हेर्नुहोस् तपाईँको। त्यस कारणले त्यो बडो दुःखलाग्दो कुरो। त्यति मात्र होइन कि सिङ्गापुरका लागि गोर्खाहरू कुन शर्तमा, कुन सन्धिद्वारा, कुन सहमतिको आधारमा बेलायतले भर्ती गरेर सिङ्गापुर पठाएको भन्ने कुरो पनि अटोपट्टो छैन। त्यसैले गर्दाखेरि यस्तो खालको चाहिँ नि बेखबर र असंवेदनशील सरकारले गोर्खाहरूको मुद्दा सजिलै उठाउँदैन। प्रधानमन्त्रीजीले त के पनि भन्नुभयो भनेदेखि हामीले हाम्रा मुद्दाहरू यस्ता छन्, समस्याहरू यो छन्, सिङ्गापुरका चाहिँ गोर्खाहरूमाथि यस्तो खालको विभेद भएको छ, हाम्रा मागहरू यो छन्, त्यस कारणले नेपाल सरकारको तर्फबाट अलिकति चाहिँ तपाईँको कूटनीतिक पहल भनी गरेर सिङ्गापुर र बेलायतलाई तपाईँहरूले चाहिँ तपाईँको एउटा माग सम्बोधन गराउनेतिर पहल गर्नु पर्यो भनेर भन्दा प्रधानमन्त्रीजीले त के भन्नु भनेदेखि खै हामी गरिब छौँ, हामीले चाहिँ हाम्रो देशका नागरिकहरूलाई यहाँ चाहिँ जागिर दिन सकेका छैनौँ, बेलायत र सिङ्गापुरले नै उनीहरूलाई जागिर दिएको छ, त्यसैमा पनि सिङ्गापुर त असाध्यै धनी बलियो, हामीले भनेको तेर्दै तेर्दैन भन्छ है। त्यस्तो भन्नु भनेको त एकदम किसिमको लाजमर्दो कुरा हो नि। एउटा स्वतन्त्र, एउटा सार्वभौम देशको चाहिँ तपाईँको सरकारले है अर्को देशको सरकारलाई समान चाहिँ हैसियतमा व्यवहार गर भनेर भन्नुपर्नेमा हामीले भनेको तेर्दैन, हामीले चाहिँ नि अब हाम्रो गोर्खाहरूलाई फर्काउन पनि सक्दैनौँ, त्यस्तो खालको चाहिँ तपाईँको निरीह कुरा गर्छन्। त्यस कारणले यो सबैभन्दा आश्चर्यजनक चाहिँ कुरो लाग्छ र अरूले पनि त्यसै भन्छन्। यो चाहिँ अहिलेको वर्तमान सरकारका घटक दलका अध्यक्षहरूलाई पनि भेटियो, उहाँहरूसँग पनि कुरा गर्दाखेरि माधव कुमार नेपाल त्यसै भन्नुहुन्छ, ल है यो गोर्खा भर्तीलाई चाहिँ यताउता गर्ने चाहिँ प्रयास चाहिँ नगर्नु होला, किनभनेदेखि हामीले चाहिँ तपाईँको केही चाहिँ गर्न सकिन्न भन्ने खालले गर्छ। त्यस कारणले उनी कहिले खुसी भएर उनको दया मायाले हामीलाई जे दियो त्यही नै हामीलाई पर्याप्त छ भने जस्तो हाम्रो देशको सरकारले चाहिँ गर्छ। त्यस कारणले यो मागहरू पुरा गराउनलाई हामी आफै नलडी नहुने, आन्दोलन नगरी नहुने। नेपालका छोराहरू, नेपालीका छोराहरू कति सस्ता भएका, जहाँ गएर जे गरे पनि अरबको खाडीमा गएर चाहिँ मरे पनि भएको छ, इन्डियाको चाहिँ लडाइँमा गएर चाहिँ मरे पनि भएको छ र अर्काको लागि जे भन्दा पनि नेपालको सरकारलाई केही चाहिँ मतलब छैन। बरु यहाँबाट युवाहरूलाई जसरी चाहिँ विदेश पठाउन पाएपछि है यहाँ चाहिँ आनन्दसँग शासन गर्न उनीहरूलाई चाहिँ तपाईँको एउटा सजिलो हुन्छ, त्यस्तो खालको चाहिँ तपाईँको दृष्टिकोण सरकारले राख्छ। त्यस कारणले सरकारको गैर जिम्मेवारीपन, सरकार चाहिँ तपाईँको उदासीनता देखेर हामीलाई चाहिँ तपाईँको एकदम दुःख लाग्छ। आम संसार जगत, आम नेपाली जनताहरूलाई चाहिँ तपाईँको एउटा सुसूचित गराउनुपर्छ, उनीहरूको सहयोग लिनुपर्छ। मानव अधिकारवादी सङ्घ संस्थाहरू, जातीय चाहिँ विभेदका विरुद्ध काम गर्ने चाहिँ सङ्घ संस्थाहरूलाई सहयोग माग्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ तपाईँको एउटा भनौँ न सुझाव, सल्लाह सुझाव अनुसार अहिले यो पत्रकार सम्मेलन भएको छ र यो पत्रकार सम्मेलन मार्फत हामीले भनिहाल्यौँ।
र पहिलो जिम्मेवार, पहिलो कुरा गर्ने त बेलायतसँग हो। तर बेलायत बिचरा भन्थ्यो, अमेरिकाको पुच्छर छ, इकोनोमिकली सिङ्किङ सिप छ, आर्थिक रूपले गिर्दै गएको छ, सिंगापुर बढ्दैछ, जिडिपी पनि बेलायतको भन्दा बढी छ। अनि सेक्युरिटी गोर्खा नभइकन सिङ्गापुरको आन्तरिक सुरक्षा चल्दैन, किनकि बहुजातीय छ, मलेसियन छ, चाइनिज छ, इन्डियन छ, सरदारजीहरूको पनि ठुलै सङ्ख्या छ। भन्दाखेरि कम्युनल राइट हुँदाखेरि, साम्प्रदायिक दङ्गा हुँदाखेरि त्यहाँको गार्डले रोक्न सक्दैन, किनकि त्यो त एक एक पक्ष लिने रहेछ। यसैले गोर्खा चाहिने किन भन्दाखेरि बहुजातीय सिङ्गापुरमा जातीय दङ्गा भइरहने बराबर त्यसमा न्युट्रल भूमिका खेलेर त्यसलाई कन्ट्रोल गर्न सक्ने क्षमता गोर्खाहरूको मात्र छ। यो गहिरो रहस्य उनीहरूलाई किन चाहियो त? यसैले गोर्खा चाहिएको सिङ्गापुरलाई हो। अनि त्यो चाहिएपछि खर्च पनि गर्नुपर्ने समान रूपले।
यसैले सेकेन्ड अल्टरनेटिभ भनेको सिङ्गापुरसँग डाइरेक्टली वार्ता गर्ने, ब्रुनाईसँग अलग वार्ता गर्ने। त्यति मात्र होइन, म तपाईँलाई एउटा नयाँ गर्छु, युएईदेखि लिएर गल्फ विभिन्न कन्ट्रीहरूले गोर्खाहरूलाई अहिले सुरुमै 1 लाख रुपियाँ महिनाको दिएर भर्ना गर्न थालेको छ सेक्युरिटी गार्डमा। भन्दाखेरि अनि कसैले औपचारिक सम्झौतै गरेका छैन। नेताहरू जाँदाखेरि चट्ट चाहिँ नि खामभित्र डलर राखेर भेटी चढाउने अनि आँखा चिम्लेर बिना सम्झौता भर्ती गर्न दिने, यस्तो बेमानी गर्नु भएन। अब यसैले सिंगापुर, ब्रुनाई, गल्फ कन्ट्रिजहरू सबैसँग जस जसलाई गोर्खा चाहिन्छ, जस जसलाई आफ्नो सुरक्षाको लागि नेपालको, किनकि इन्टरनेसनल ब्रान्ड सेक्युरिटी सर्भिस त्यो गोर्खाको हो, अन्तर्राष्ट्रिय छवि यो बनाइसकेका छ। तिनीहरूलाई लिने हो भने अलग अलग सम्झौताहरू गर, समानता दिलाऊ, सम्झौता सुरक्षा दिलाऊ। सरकार भनेको त आफ्नो नागरिकको अभिभावक हो नि, अनि गोर्खा इस्यु तिमीहरूको हामीलाई थाहा छैन भनेर सुख पाउँदैन। सिंगापुर गोर्खा लगायत सबै गोर्खाहरूको अभिभावकको रूपमा नेपाल सरकारले वार्ताहरू गरेर समानता दिलाउनै पर्छ। म धेरै समय नलिकन अन्तमा भन्न चाहन्छु कि यो no recruitment without agreement, no recruitment without equal pay and pension.
संसदको मानवाधिकारको उसमा सभापति भएर काम गर्नुभयो। त्यस बेला के भएको थियो भन्ने कुरो यहाँ प्रश्न बताउनु भएन। यहाँले भन्नुभयो no recruitment without a equal pay भन्ने यहाँले नारा त दिनुभयो, तर सिङ्गापुरको लाहुरेको लागि र ब्रिटिस लाहुरेको लागि हाम्रा युवाहरू पुरा मसल बनाउन भारी बोक्दै पुरा जिम गर्दै वर्षौँ खर्च गर्छन् र एकदम गर्व गर्छन् क्या। यस विषयमा यहाँ के भन्नुहुन्छ? धन्यवाद।
तपाईँले सोधेको प्रश्न 70 वर्षसम्म किन यो आवाज उठेन भन्ने कुरा गर्नुभयो। मेरो बुझाइमा अब अहिले म त्यो 70 वर्षको अन्तरालमा पनि परेँ, त्यसपछि आएर पनि अहिले परेको छु है। मेरो बुझाइ के हो भने पहिला पहिलाका हाम्रा पूर्वजहरू उनीहरू अलिकता ज्ञानको कमी थियो उहाँहरूलाई। यसको प्रक्षेपणको भविष्यमा के हुन्छ भन्ने कुरो उहाँहरूलाई थाहा थिएन। सबभन्दा विशेष कुरा के हो भने अलिकता अशिक्षितको कारण त्यसले गर्दाखेरि यो आवाज चाहिँ उठेन र अहिले आएर हामीले उठाएका छौँ। यो कारण के हो भने हामीले ज्वलन्त आफूले भोगेका विभेदहरूप्रति आफै भोगेर आएर त्यसलाई चाहिँ हामीले पत्रकार मार्फत अथवा अन्य निकाय मार्फत हामीले उजागर गर्न खोजेको।
र सिङ्गापुरमा भएको र मलेसियामा भएको सेकेन्ड ग्रेट वारमा मर्या गोर्खालीहरूको क्रिमेटरीमा पनि गएर हेरेँ। अब मलाई लागेको थियो अब जनजातिको मात्र त्यो नेवारहरू त मरेन होला कि गएन होला कि भनेर त त्यहाँ थुप्रै नाउँ देखेँ। त्यो बेला के जारी गरेर रहेछ अङ्ग्रेजले भने के को पक्षमा राणा सरकारले भने लुलो लङ्गडो बाहेक सबै युवकहरू जतिलाई फौजमा पठाउनु पर्ने। अनि त्यस बेला नेवारहरू पनि गुरुङहरू पनि राई मगरहरू त पहिलेदेखि नै भयो, तर चाहिँ के छ भन्दाखेरि यिनीहरूलाई पनि लगाएको छ। यसैले त्यो सिंगापुर र मलेसिया र बर्मामा लडेर मर्नेहरूमा नेवारहरूको लिस्ट पनि थियो, एक गाडा ठाउँमा नाउँ राख्ने त्यो हेरेको थियो। त्यो अब त्यसरी मर्या छ, तर अहिलेसम्म रेकर्ड कति मऱ्यो भने दिएको छैन, किन भन्यो भने त कम्पेन्सेसन दिनुपर्छ परिवारलाई, त्यो दिएको छैन।
र अब सिंगापुर स्वतन्त्र भएपछि पहिले ब्रिटिस आर्मीले र त्यहाँ सरदारजीहरू समेत भएको बटालियनले हेर्थ्यो। अब चाहिँ न्युट्रल एउटा चाहियो भनेर गोर्खालीहरूको रिक्रुटमेन्ट अङ्ग्रेजले गरेर त्यहाँ पठाउने तालिम दिएर बेलायतले गरेर सुरु गरे। अब हामीले संसदमा पास गर्दाखेरि जहाँ सुकेको होस् अङ्ग्रेजलाई भन्नु पर्यो कि चाहिँ समान पेन्सन र पे दियोस्। हुँदा हुँदा कस्तो चलाकी गरिरहेको छ भन्दाखेरि अहिले के अब यो हङकङ चाइनामा